सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकम सर्वेकम गौरी नारायणम नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्, तिनैले नै शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै यो समय पद्धतिमा बृहस्पति ग्रह अस्त छन् र शनि ग्रह वक्री चल्दैछन्। साउनको 16 गतेदेखि राज्य सञ्चालनमा राज्यमा केही खलबल हुन सक्ने, केही समस्याका योगहरू बन्छन्। हामीले तपाईहरूलाई एकै गते भनिरहेका छौँ। यस्तै विभिन्न ग्रह आकाशमा अस्त वक्री मार्गी हुँदाखेरि विभिन्न समस्याको विषय बन्न सक्छ। बाढी, पहिरो, दैविक भूकम्प र आन्दोलन र घटनाहरू घट्न सक्छन् शास्त्रले भन्छ। यस्तै अब आज 14 गते हो, 16 गतेदेखि शनि ग्रह वक्री छन्। शनि ग्रह वक्री भएको हुनाले मङ्सिरको महिनासम्म केही कम्पनहरू जाने, केही घटनाहरू घट्ने, राज्यमा केही सरकार परिवर्तन हुने, मन्त्री परिषदको मण्डल परिवर्तन हुन सक्ने, केही अनिष्टताको सङ्केत दिन्छ भनिएको छ। अब व्यक्ति विशेषलाई केही त्यस्ता नराम्रा ग्रहहरू चले भने सुनिश्चितता यो अवरोध खेप्नुपर्छ भनिएको छ। यस्तै आकाशमा ग्रहहरू वक्र हुँदा, अस्त हुँदा विभिन्न शुभ र अशुभ फलहरू दिन्छ। त्यस्तै तपाईहरूको चिनाका कुण्डलीमा पनि यिनै ग्रहहरूले विभिन्न योग र विधि र पद्धति बनाइसकेको बेलामा तपाईलाई चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ भनेको छ। बिनामा चिनाका कुण्डलीमा तपाईहरूका हरेक योग हुन्छ। कसैका कुनै पनि नौवटै ग्रह शुभ हुन्छन्, नौवटै ग्रह एक एउटा कोठामा बस्दै गयो भने शुभ फल दिन्छ भने कसैको विभिन्न योगहरू बन्छ, ती योगहरू धेरै प्रकारको हुन्छ र ती योगहरू चाहिँ करोडौँ प्रकारका योगहरू बन्ने गर्दछ। त्यसो भएर चिनाका कुण्डलीमा नौवटा ग्रह छन्। नौवटा ग्रह हामी 0 देखि 9 सम्म गन्दै जाँदा परात्मासम्म गन्न सक्छौँ। त्यस्तै यी नौवटा ग्रहले पनि योगहरू धेरै प्रकारको बनेको हुन्छ भनेको छ र ती योगहरूले नै तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। सन्तान, स्वदेश विदेश, सरकारी जागिर, विघ्न बाधा, जेल नेल, विभिन्न उद्योगपति, अरबपति, खरबपति, रोडपति, करोडपति, सन्यासी, योगी, महन्त, साधु, सन्त, माता, ज्योतिष, विभिन्न डाक्टर, इन्जिनियर, विभिन्न उद्योगपति यिनै ग्रहका योगहरू हुन्छन्। तिनै ग्रहका योगहरूले मानिसलाई रोडपति र करोडपतिमा पनि बनाउने गर्दछ र मानिसको जीवन दुःखदायी पनि हुन्छ र मानिसको जीवन सुखदायी पनि हुन्छ। मानिसको बाल्यावस्थामा सुख समृद्ध हुन्छ भने वृद्ध अवस्थामा दुःख पनि हुन्छ र कसैको जवानीमा दुःख कष्ट हुन्छ भने वृद्ध अवस्थामा सुख हुन्छ भने कसैको बाल्यावस्थामा सुख समृद्धले जीवन बित्छ भने वृद्ध अवस्थामा दुःखदायी जीवनले जीवन बित्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी हरेक योग र विधि र पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू बनेका हुन्छ। तिनै चिनाको कुण्डलीले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन बाध्य हुन्छ भनेको छ। यस्तै ग्रहका योगहरू हुन्। यी योगहरूले के गर्छन् त भन्दा मान्छेलाई शुभ र अशुभ फलहरू दिन्छ। 12वटा राशि मात्र छन्, ती 12वटै राशिमा विश्वका 8 अरबदेखि 9 अरब जनसङ्ख्या पुग्न लागिसक्यो र तिनै 9 अरबकै 8वटा राशि हुन्छन्। ती 8वटा राशिमा ग्रहहरू फरक फरक चल्न सुरु हुन्छ भनेको छ। जस्तो कुनै व्यक्तिको 30 सालमा जन्म भयो, श्रीमतीको 40 सालमा जन्म भयो भने श्रीमतीको पनि सङ्कटा ग्रह चलेको हुन्छ भने श्रीमानको पनि सङ्कटा ग्रह चलेको हुन्छ। किनभने ग्रहले छिटो जन्मियो ढिलो जन्मियो भनेर हुँदैन, कुनै कुनै समयमा त्यस्तै ग्रहहरू जुझ्न पुग्छ। श्रीमानलाई सङ्कटा ग्रह चलेको छ भने श्रीमतीलाई पनि सङ्कटा ग्रह चल्न सुरु हुन्छ, धेरै वर्षको अन्तरालमा भए पनि। त्यस्तै 9वटा ग्रह छन्। 9वटा ग्रहहरू तपाईँको चिनाको कुण्डलीमा कहिले सूर्य चल्छ, कहिले शनि चल्छ, कहिले मङ्गल चल्छ, कहिले सङ्कटा चल्छ, कहिले बुध चल्छ, कहिले शुक्र चल्छ र कहिले चन्द्रमा चल्छ र त्यो ग्रहहरू चलिरहन्छ। त्यसै कुन ग्रह चलेको अवधि कति हुन्छ भन्ने कुरा हुन्छ, कुन कुन ग्रह कति कति वर्षसम्म चल्छ भन्ने कुरा हुन्छ र विभिन्न योगहरू परेको हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। तपाईँको सन्तानहरूलाई नराम्रो ग्रह चलेको बेला तपाईँले कुनै माङ्गलिक कार्य गर्नुभयो अथवा यी बाइक गाडीहरू किन्नुभयो भने त्यही नै बाइक गाडीबाट चोटपटक दुर्घटना हुन्छ भनेको छ। शनि ग्रह भनेको सवारी साधन फलाम सुक्ने नसुक्ने भन्ने ग्रह नै शनि ग्रह हो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा फलामले शुभ र अशुभ फलहरू दिन पनि बाध्य बनाउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा म रामेछापबाट हो।
ल बानेश्वरबाट छोराको जन्मतिथि भन्नुहोस्।
2057 साल
हजुर,
11 गते 19 11 महिना 19 गते शुक्रबार 7:30 बजी एएम।
7:30 बजी बिहान। जन्म जिल्ला कहाँ हो?
रामेछाप।
ल हेरौँ के अरे तपाईँको छोरा 57ले अहिले 25 वर्षको हुन लाए। तपाईँको छोरा शुक्रबारको जन्म, बिर्ख राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको छोराको त सरकारी जागिरमा समस्या छ, विदेश जान पर्छ भन्छ, के गर्नु आहा?
सरकारी जागिर खानु भएको छैन, विदेशी जानुभएको छैन, नेपालमै हुनुहुन्छ।
अनि अहिले त लोकसेवा तयारी गर्ने, सानोतिनो जब गर्ने भन्छ, सानो जब गर्नुहुन्छ?
छैन गुरु।
किन विदेश जानुपर्ने हो त? भिसा रिजेक्ट भयो कि के भयो त?
भिसा चाहिँ तयारी गर्नुभएको छ तर भिसा लागेको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2057 साल 11 महिना 19 गते शुक्रबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा बिर्ख राशि, दोस्रो राशि छ। दोस्रो राशि हेर्नुहोला। तपाईँका छोराको शुक्ल पक्षको सप्तमी तिथिमा जन्मिनु भएको राक्षसगण अन्त्य नाडीको हुनुहुन्छ। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्नस्थानमा शुक्र छ। लग्नस्थानको उच्चको शुक्रले अथाह धन सम्पत्ति दिन्छ, मान्छेको ज्ञानी ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ र मान्छे सहनशील मिहिनेती परिश्रम हुन्छ भनेको छ लग्नस्थानको शुक्रले। धनस्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति, चन्द्रमा, शनि छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै हुन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिलाई इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मभूमि छोडेर टाढा गएर बस्नुपर्छ भनिएको छ तेर्सो स्थानको शनिले। तेर्सो स्थानको शनि र बृहस्पतिले विवाद दिएको हुन्छ, जे काम गर्दा पनि बिग्रिन खोज्छ भनेको छ। तेर्सो स्थानको शनि र चन्द्रमा विषयोग छ। विषयोगले पानीबाट समस्या हुन्छ, बन्न लागेको काम बिग्रिन्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थानको केतु, माता स्थानमा बसेको राहु, पिता स्थानमा बसेको केतुले माता पिताबाट टाढा गएर बस्छ, माताको पैतृक सम्पत्तिमा विवाद आउँछ। चौथो स्थानमा राहु, दशौं स्थानको केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ। चौथो स्थानको केतु, दशौं स्थानको राहुको गोमेद केतुको क्याट साइड लागेर राहुको 18,000 केतुको 18,000 शान्ति स्वस्ति गऱ्यो भने राम्रो हुन्छ भनेको छ। दाहिने हातको मिडल फिङ्गर बिच औँलामा र देउरे हातको साइले औँलामा राहुको गोमेद केतुको क्याट साइड लगायो भने अथाह धन सम्पत्ति टिक्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा कुनै पनि ग्रह छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले बडो भाग्यमानी बनाउँछ, भूमि भवन जग्गा जमिन दिन्छ। भाग्यस्थानको मङ्गलले 28 वर्षदेखि 32 वर्षमा त्यहाँभन्दा अगाडि भाग्य उदय हुँदैन। त्यहाँभन्दा अगाडि थाई जागिर हुन गाह्रो, थाई जागिर खाए पनि प्रमोसन हुन गाह्रो, विदेश जान गाह्रो, विदेश गए पनि प्रगति हुन गाह्रो, बिहा गर्न ढिलो, विवाह गरे पनि सन्तान हुन ढिलो, पुत्र जन्मिन ढिलो भन्छ भाग्यस्थानको मङ्गलले।
दशौं स्थान केतु छ, पिताबाट पनि टाढा बस्ने। 11औं स्थान बुध छ, 11औं स्थान बुधले धन दिन्छ। 12औं स्थानमा सूर्य छ, 12औं स्थानको सूर्यले इन्टरकास्ट विवाह पनि हुनसक्छ, लभ म्यारिज विवाह पनि हुनसक्छ भनेको छ। तपाईँको छोराको चिनाको कुण्डलीमा शनि र चन्द्रमा विषयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। शनि र बृहस्पतिले बन्नै लागेका कामहरू बिगारिदिन्छ भनेको छ। शनि र चन्द्रमा विषयोगले 1000 लिटर दुधमा जसरी एक थोपा कागती परेर 1000 लिटर दुधलाई फाटेर बर्बादी पार्छ, त्यसरी जीवन बर्बादी पनि बनाइदिन सक्छ भनेको छ। तपाईँको छोरा त 11-12 पास गरेपछि आइएल्स तयार गर्ने, America, Australia, Canada, UK, Japan, Korea गइसक्नुपर्ने 21-22 वर्षमा किन ढिलो गर्नुभयो? अहिले बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह चलेपछि तेर्सो स्थानको बृहस्पतिले घर बनाउनु, जग्गा किन्नु, गाडी किन्नु, बाइक किन्नु, महँगा सामान चिजवस्तुहरू किन्नु, काम ढिलो हुनु, बिहा गर्नु खोज्नु अथवा सानोतिनो जब गर्नु भनिएको छ। अब जबको पनि अफर त आएको थियो होला, अब पैसा सेलरी थोरै भयो भनेर जानु भएन होला। त्यसो भएको हुनाले विदेशै जाने कुण्डली हो। अब यो 20 योगले यो आंशिक नागयोग छ, आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। किनकि तपाईँको छोराको भाग्यमा मङ्गल बस्यो भने भाग्य उदय ढिलो हुन्छ भनेको छ। त्यसो भएको कारणले तपाईँको छोराको सरकारी जागिर सम्भव छैन। अब डाक्टर इन्जिनियर पढेको भने पनि अस्थायी जागिर हो, तर विदेश जाँदा धेरै राम्रो हुन्छ भनिएको छ। विदेश जाँदा राम्रो। अब अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ भनिएको छ। त्यसो भएको कारणले बृहस्पति ग्रह चलेको छ। अब हुन त विदेश हुन्छ, ढिलासुस्ती हुन्छ। यो शनि र चन्द्रमा विषय नौग्रहको शान्ति गर्नुहोस्। नौग्रहको शान्ति गरेपछि सबै चिज प्राप्त हुन्छ। छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, विवाह पनि हुन्छ, विदेशको यात्रा पनि हुन्छ। 27 वर्षभित्र बिहा पनि गरिसक्नुपर्छ भनिएको छ। यदि 27 वर्षदेखि उता भरामारी गरेर चल्छ, 31 वर्षमा भोग भङ्ग गरी भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रहहरू हुन्छ। कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कुनै मान्छे 16 वर्षमा 18 वर्षमा जन्मिन्छ, 6-7 वर्षमा विदेश पुगिसक्छ। कुनै मान्छे 36 वर्ष 42 वर्ष हो, भिसै हुँदा आउँदैन, 3-4वटा पासपोर्ट फाल्नुपर्छ। एउटा पासपोर्टको अवधि 10 वर्ष हुन्छ, 2-3वटा पासपोर्ट फाल्नुपर्छ। अब कोही मान्छे 20 वर्षमा 21 वर्षमा स्टुडेन्ट भिसा अमेरिका अस्ट्रेलिया पुगेको छ, पढेको छ, कोही कोरिया पुगेको छ। कोहीको 18 वर्षमा 21 वर्षमा सुब्बा अधिकृत हुन्छ, जागिर खान्छ। कसैले पिएचडी डिग्री गरिसक्यो, थाहै जागिरै छैन। 4वटा विषयमा डिग्री गरेको छ, जागिर पनि छैन, बिहा पनि छैन, छोरा पनि छैन, छोरी पनि छैन, घर पनि छैन, भर पनि छैन। कसैको त्यस्तो हुन्छ। त्यो सबै ग्रहले गर्ने हो। तपाईँहरूले भन्नुहुन्छ व्यक्तिले गरिदियो, फलानाले बिगारिदियो, मेरो भाग्य रहेनछ, मेरो कर्म रहेनछ, मैले यो गर्न लागेको थिएँ, यो भइदियो। हामीले कति विदेश जाने व्यक्तिहरूको कुण्डली हेर्छौँ। जस्तो कति मान्छेलाई अमेरिकै जान मन लाग्छ। म अमेरिका जान मेरो भिसा सिसा सब रेडी भएको थियो, इन्टरभ्यूमा अमेरिकाको कुइरेले नो नो भनिदियो भन्छ। अब त्यो चिनाको कुण्डलीमा बिग्रेको छ योग, अनि त्यसलाई गाली गरेर हुन्छ। हाम्रो बानी त के छ भने राम्रो भयो सप्रियो भनेपछि अँ मेरो भाग्य रहेछ भन्ने, फलानु मान्छे राम्रो रहेछ भन्ने, बिग्रियो भनेपछि फलानाले गर्दा बिग्रियो, फलानाले गर्दा यस्तो भयो मेरो भन्ने। प्रायः जसो हामीहरू त्यही सुन्छौँ, त्यो होइन। तपाईँको बाइक गाडीबाट एक्सिडेन्ट हुन लेखेको छ भने तपाईँको बाइक गाडीबाट एक्सिडेन्ट भयो, दुर्घटना भयो, तपाईँको मृत्यु भयो भने तपाईँले त्यो बाइक बनाउने मान्छेलाई दोष दिने कि तपाईँको कर्मलाई दिने कि तपाईँको दिन दशा ग्रहलाई दिने? तपाईँको दिन दशा ग्रह नै त्यही बाइकबाट मृत्यु हुन लेखेको छ भने तपाईँले बाइक बनाउने मान्छेलाई दोष दिएर हुन्छ? तपाईँको कर्म नै त्यस्तो छ। कति नेताहरू छन् कि कति जेल बसेका छन्, कति के के गरेका छन्, उनीहरूको जेलमा बस्ने, अकुजमा धन सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने चिनाको कुण्डली छ, अनि अर्कालाई दोष दिएर हुन्छ? फलानु मान्छे आयो, फलानु मान्छेले मलाई प्रतिशोध साधो, फलानु मान्छेले मलाई सुरक्षा दिएन, फलानु मान्छेले सेवा सुविधा दिएन। आफ्नो चिनाको कुण्डलीमा चोर, फटाहा, डाकु, घुसखोरी, अत्याचारी, भ्रष्टाचारी गर्ने चिनाको कुण्डली लिएर जन्मिने अनि अर्कालाई दोष दिएर हुन्छ? त्यो हुँदैन। तपाईँको चिनाकै कुण्डलीमा हुन्छ, विद्वान बन्ने चिनाको कुण्डली पनि हुन्छ, डाक्टर बन्ने कुण्डली पनि हुन्छ, समाज देश राष्ट्रमा प्रगति गर्ने चिनाको कुण्डली पनि हुन्छ, देश राष्ट्र बेचेर खाने, राष्ट्र बेचेर खाने, व्यक्ति बेचेर खाने कुण्डली पनि हुन्छ, मानवलाई बेचेर खाने कुण्डली पनि हुन्छ, मानव तस्करी कुण्डली पनि हुन्छ। त्यसै गरी भएका जग्गा जमिन, सरकारी जग्गा पनि बेचेर खाने कुण्डली पनि हुन्छ। देशको प्रधानमन्त्री राष्ट्रपति भयो भने उसले भनेको मान्नु पऱ्यो, मालपोतका कर्मचारीहरूले भनेको मान्छ, देश राष्ट्रको जग्गा जमिन बेचेर खाने कुण्डली पनि हुन्छ। त्यसो भएर व्यक्तिकै कुण्डली हुन्छ खराब, कसै मान्छे जेल बसेको छ भने मलाई प्रतिशोध साधियो, मलाई चाहिँ यस्तो गरियो भने त्यो कुरो होइन। तपाईँकै चिनाको कुण्डलीमा छ जेल बस्ने योग, तपाईँकै चिनाको कुण्डलीमा छ पति सुख नपाउने, 4-5वटा श्रीमती भए पनि सन्तान नहुने योग छ। कसलाई दोष दिने? डाक्टरलाई दिने, ज्योतिषलाई दिने, आफ्नो कर्मलाई र भाग्यलाई दोष दिने। मैले यस्तो कर्म लिएर आएँ भनेपछि त्यो त्यसरी चित्त बुझाउने हो। कसैको पृथ्वीमा जन्मेर ऋण छ 6-7 अरब खरब, कसले लगाइदियो त त्यो ऋण? तपाईँलाई सरकारले लगाइदिया हो, तपाईँलाई ज्योतिषले लगाइदिया हो, लगाइदिया होइन। तपाईँको चिना कुण्डलीमा छ, भइरहेको छ हो। त्यसो भएर तपाईँको चिना कुण्डलीमा तपाईँलाई क्यान्सर भइरहेछ, क्यान्सर भइरहेछ भने तपाईँ चिना कुण्डली आफूले क्यान्सर हुने योग लिएर जन्मिने, अनि त्यहाँबाट मलाई क्यान्सर लाग्यो भनेर हुन्छ, त्यो कुरा होइन। त्यसो भएर सही सत्य भनेको कर्म हो, कर्ममा भर पर्नुपर्छ र कर्म गर्दा गर्दा कहिलेकाहीँ राम्रो गर्दा पनि नराम्रो हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू हुन्। ग्रहले हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, ग्रहले मन्त्री भन्दैन, राजा भन्दैन, ठुलो पद प्रतिष्ठा भन्दैन, नेता भन्दैन, ज्योतिष भन्दैन। ज्योतिषको पनि ग्रहहरू नराम्रा चल्यो भने कुबुद्धि र कुकार्य गर्छ। ज्योतिषले पनि नराम्रा ग्रह चल्यो भने नराम्रो भविष्यवाणी गर्छ, भविष्यवाणी नै मिल्दैन हो। त्यसो भएर के हुन्छ नि त, सबै तपाईँको चिनाका कुण्डलीमा योगहरू हुन्छन्। जब मानिसलाई ठुलो समस्या पर्यो, तपाईँहरू बुझ्नुहोस् आफै, तपाईँलाई ठुलो समस्या आइलाग्यो, तपाईँको धन पनि रहेन, घर पनि रहेन, इज्जत पनि रहेन, मान प्रतिष्ठा पनि रहेन, तपाईँको जेल नेलको यात्रा भयो, मुद्दा मामला चलो भनेपछि तपाईँले के हुन्छ नि, बल्ल कस्तो दिन दशा ग्रह रहेछ भन्ने कुरा गर्नुहुन्छ। त्यसो भएको कारणले के हुन्छ, दिन दशा ग्रह। जस्तो अहिले राज्य प्राप्त गर्ने सत्तामा बस्नेले के भनिरहेको छ, मेरो यो दिन अब कहिल्यै पनि नराम्रो हुने छैन, सधैँ राम्रो हुने भनेको छ। भोलि बिहान नराम्रा दिन दशा ग्रह चल्यो भने रोडपति बनाएर देशै छोडेर भाग्न पर्ने परिस्थिति पनि बन्छ। जन्मभूमि, जन्म दिने माता पिता, श्रीमती, छोराछोरी छोडेर भाग्नुपर्ने परिस्थिति पनि बन्छ। त्यो पनि चिनाकै कुण्डलीमा योग हुन्छ। अनि फलानाले मलाई यस्तो गर भन्ने होइन हो। यी ग्रहकै योगहरू हुन्, राजा पनि बनाउँछन्, रङ्ग पनि बनाउँछन्। यस्तै भन्दा दर्शनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु नमस्कार। हजुर
हजुर नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर नातिनीको बारेमा
हजुर ल जन्ममिति भन्नुहोस्।
2082 साल 7 महिना 26 गते 27 गते
हजुर 2007 महिना 27 गते
राति 1 बजे गुरु, 26 गते जाने 27 गते लाग्ने।
राति 1 बजे, जन्म जिल्ला काठमाडौँ नै हो।
हजुर हजुर
2042 साल 7 महिना 27 गते, 82 7 महिना 27 गते बुधबार जाने, बिहिबार लाग्ने, सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ?
82। हजुर
सिंह राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर हजुर हजुर
अब 82 सालले 83 भनेपछि एक वर्षकी भइनी के अरे नानी है।
हजुर
अनि बुध ग्रह चल्या त ठिकै छ भन्छ त, त्यस्तो नराम्रो त छैन, अलिकति चन्द्रग्रहण रहेछ, चन्द्रग्रहणले चिसोबाट छाती खराबी हुन्छ, निमोनिया सिमोनिया। अहिले बुध ग्रह चल्या ठिकै छ भन्छ त।
राम्रै छ।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2082 साल 7 महिना 26 गते जाने, 27 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने, बुधबारको चिना बन्छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ, मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। अब कुनै गुरुले मीबाट, मेबाट, मुबाट, मबाट राख्नु होला, कुनैले टटाटीबाट राख्नु होला। अब यो मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। केतुको नक्षत्रमा जन्म भइसकेपछि यो केतुको नक्षत्रले अलिकति दुःख कष्ट दिन्छ भनेको छ। तपाईँको नानीको चिनाको कुण्डली लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। नयाँ नयाँ खोज अनुसन्धान हुन्छ, डाक्टर पढ्दा राम्रो हुन्छ, इन्जिनियर पढ्दा राम्रो हुन्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले गोरो बडोको बनाउँछ, हाइट वेटमा कुनै समस्या ल्याउँदैन भनेको छ। लग्न स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण हेऱ्यो भने छाती खराबी हुन्छ, चिसोबाट समस्या आउँछ, निमोनिया बालटिबी पनि हुनसक्छ भनेको छ लग्न स्थानमा चन्द्रमाले। लग्न स्थान केतु सप्तम स्थानमा राहु छ। लग्न स्थान केतु सप्तम स्थानमा राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहँदैन, विदेशै जान्छ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर हुँदैन भनेको छ, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। दोस्रो स्थानमा कुनै घर छैन, तेस्रो स्थानमा सूर्य छ। तेस्रो स्थानको निचो सूर्य छ। तेस्रो स्थानको निचो सूर्यले आफूभन्दा पछाडि अगाडि दाइ भाइ आउनु पनि अलि ढिलो हुन्छ भनेको छ।
तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। तेर्सो स्थानको सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ भनेको छ। जुनसुकै क्षेत्र भए पनि टेक्निकल बनाउँछ भनेको छ। डाक्टर पढ्नु, इन्जिनियर पढ्नु, IT पढ्नु, फार्मेसी पढ्नु, जेटी पढ्नु, बिए सिए जे एग्रिकल्चर पढ्नु भनेको। तेर्सो स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, इन्टरकास्ट बिहा हुन्छ, बुढो विदेश आफू नेपाल, आफू विदेश बुढो नेपाल भनेको छ। चौथो स्थानमा मङ्गल छ। चौथो स्थानमा मङ्गलले माङ्गलिक योग हुन्छ, तर माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानमा शनि बस्यो भने माङ्गलिक योग भङ्ग हुन्छ भनेको छ। चौथो स्थानमा बुध छ। चौथो स्थानमा बुधले ब्याङ्कको सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ। चौथो स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ। राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ। युनिभर्सिटीको लेक्चर बनिन्छ। बुध र मङ्गल राष्ट्रपति योगले म्याथ विषयको लेक्चर पनि हुनसक्छ भनेको छ। चौथो स्थानको बुध र मङ्गलले राजनीतिमा लागे मन्त्री पनि हुनसक्छ भनेको छ। पञ्चममा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनि सोगिरी छ, विदेशी नागरिक विदेशै जान्छ भनेको छ। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहुले पति सुखमा बाधा दिन्छ। राहु र शनि श्राफिक योग छ। श्राफिक योगले खानपिन पेटको समस्या हुन्छ भनेको छ। खानपिन पाचन प्रक्रियामा समस्या आउँछ भनेको छ। खानाहरूमा डाइजेसिस कम हुन्छ भनेको छ। यस्तालाई विभिन्न गेडागुडीहरू खानाहरू खुवाइयो भनेपछि पाचन प्रक्रियामा समस्या आउँछ, पेटको समस्या बनाइरहन्छ भनेको छ। राहु र शनि श्राफिक योगले आँखाका परेलाहरू पनि बटारिन सक्छन्, सातो गइरहन सक्छ भनेको छ। अष्टमी स्थान, नौ स्थान, दशौँ, एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको उच्चको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ, तर धन टिक्न दिँदैन। बाह्रौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। अब तपाईँको नानीलाई के छ भने आंशिक नागयोग र चिनाको कुण्डलीमा शनि ग्रह सोगिरी छ, नागदोष लाग्दैन भनेको छ। यो केतु र चन्द्रमा चन्द्रग्रहण हेऱ्यो भने जन्मदिने माताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अहिले चौथो स्थानको बुध ग्रह चलेको छ। 5 वर्षसम्म बुध ग्रहले शुभ फल दिन्छ। जन्मदिने पिताले जागिर खाए प्रमोसन हुनु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु शुभ फल दिन्छ। उस्तै परे त आमालाई राम्रै ग्रह चल्या रहेछ भने नर्मलै जन्मिने भन्छ। अब आमालाई केही नराम्रो ग्रह चलेको रहेछ भने अपरेसन पनि होला, नत्र भने 5 वर्षसम्म बुध ग्रह चलेको छ, धेरै राम्रो छ। तर अलिकति पेटको र आँखाका प्रेलाहरू बटारिने, सातो जाने अलिकति नराम्रो हुन्छ भनेको छ यो शराफिक योगले। र आंशिक नागयोगो नागदोष त लाग्दैन भनेको छ। 5 वर्षदेखि 11 वर्षमा अलिकति शनि ग्रह चल्छ, त्यसले दुःख कष्ट दिन सक्छ। सप्तम स्थानको मार्केस बन्न सक्छ भनेको छ। तर सप्तम स्थानमा शनि सोगिरीले त्यति दुःख कष्ट दिँदैन। अहिले बुध ग्रह चलेको छ, राम्रो छ, अलिक खाना पाचन प्रक्रियामा पेटको समस्या आउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी चिनाका कुण्डलीमा हरेक योग विधि र पद्धति ग्रह दशा भयो भने मानिसलाई दुःख कष्ट हैरानी पनि दिन्छन् र यिनै ग्रहका योगहरूले शुभ र अशुभ फलहरू दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो ग्रहले रङ्ग र राजा भन्छ, रङ्ग पनि बनाउँछ र राजा पनि बनाउँछ र महाराजा पनि बनाउँछ। महाराजा भनेको मागेर खाने पनि बनाउँछ र सर्वव्यापी राजा पनि बनाउँछ। तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। हामीले हरेक व्यक्तिको हरेक समय र पद्धतिमा यी ग्रहहरू हुन्छन्। जस्तो हामीले सोच्छौँ कसैको सन्तान धेरै छन्, अब 10-12वटा सन्तान छन् भने हामीले के कल्पना गर्छौँ? यो मान्छेसँग धन सम्पत्ति पनि छैन, जग्गा जमिन पनि छैन, यत्रो 10-12 जना सन्ततिहरू छ, कसरी यसले लालन पालन गर्ला, कसरी शिक्षा दीक्षा देला भनेर हामीहरू कल्पना गर्छौँ। त्यो कल्पना गर्नु तपाईँहरूको अर्थ होइन, व्यर्थ। किन? पृथ्वीमा कस्ता कस्ता चिजवस्तुहरूको जन्म हुन्छ र ती चिजवस्तु प्राणीको पनि यो पृथ्वी मातालाई पाल्न करलाई छ। त्यसो भएर कसैको सन्तान धेरै हुँदैमा दुःख हुन्छ, खाना लाउन पुग्दैन, गरिबी हुन्छ भन्ने कुरा गलत हो। त्यो गलत प्रमाणित साबित हुन्छ। किन? पृथ्वीमा उसले के कर्म लिएर आएको छ र ऊ के बन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। जस्तै कोही मान्छे हिमाल पहाड तराईमा जन्मिन्छ, कहाँ जन्मेको मान्छे कहाँ गएर बस्छ र उसले के गरिदिन्छ, तपाईँले त्यो कल्पना गर्नुहोस्। र हुने मान्छे नै सधैँभरि राम्रो हुन्छ भन्ने कुरा होइन, नहुने मान्छे सधैँभरि गरिब नै हुन्छ भन्ने कुरा होइन। यो हामी के छ त भ्रममा छ। आजका दिन भनेको के हो भने कलियुग। कलियुगमा तपाईसँग छ सही सदुपयोग गर्न जान्नु भएन भने जान्छ र आज कलियुगमा नहुने मान्छे हुन पनि सक्छ। त्यसो भएको कारणले यी ग्रहका योगहरू लिएर जन्मिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई उदाहरण दिन्छौँ। अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति, 16औं राष्ट्रपति अब्राहम लिङ्कन पनि एउटा दाउरा बेच्ने गरिबका छोरा थिए। तर उनले एउटा नदी किनारमा दाउरा बेच्दा बेच्दा अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भएको थिए। त्यसो भएर कसै मान्छेलाई गरिबीता छ, कसै मान्छेलाई वृद्धता छ भनेर होइन, ती ग्रहका योगहरू हुन्छ। जस्तो तपाईँले कोही मान्छे 80 वर्ष 95 वर्ष पुगेको छ भनेपछि अब यो मान्छे मर्छ भन्नुहुन्छ, त्यो कुरा होइन। उसको समय अवधि पद्धति आयो भने ऊ रहन पनि सक्छ। बच्चा जन्मियो, बच्चा जन्मेपछि अब यो बच्चा लामो समयसम्म बाँच्छ भन्ने कुरो होइन, उसको दिन दशा आएपछि अल्पायु पनि हुनसक्छ। त्यसो भएर के हुन्छ नि, यी ग्रहका योगहरू नै हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ के त भन्दाखेरि हामी पृथ्वीमा हिँड्छौँ, तर हिँड्दा हिँड्दै पनि के छ त भने आँखा माथितिर आकाशतिर हेरेर पनि दायाँ बायाँ हेऱ्यो भने ठेस लाग्छ कि चोटपटक लाग्छ। तर हामीले राम्रोसँग हेरेर हिँड्यौँ भने चोटपटक लाग्छ त लाग्दैन। त्यसो भएर यसको उदाहरण यो हुन्छ कि तपाईँको जीवन पद्धतिमा तपाईँको कार्यक्षमता, तपाईँको औकात, क्षमता, शक्ति र ग्रहका योगहरू तपाईँको 50 किलो सामान मात्रै बोक्ने योग छ, उठाउने सामान छ। तपाईँलाई अब एक कुइन्टलको भारी बोकाइयो भने तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न। त्यो के हुन्छ त? तपाईँलाई गाह्रो साह्रो हुन्छ। त्यस्तै चिनाको कुण्डलीमा पनि त्यस्तै हो। कुनै व्यक्तिलाई कुनै अवसरहरू आउँछन्, ती अवसरहरू आएर पनि घुम्न सक्छ। त्यो चिनाको कुण्डलीमा अवसरको योग छ, तर घुम्न सक्छ। हामीले चिनाको कुण्डली अध्ययन गर्दा कुनै व्यक्तिका 6वटासम्म ग्रह उच्च भएछ, 6वटा ग्रह उच्च भएको मान्छेसँग भेटिएको छ। शास्त्रले के भन्छ? 3वटा ग्रह सोगिरी भए मन्त्री बन्दछ, 3वटा ग्रह उच्चको भए राजा बन्छ, 3वटा ग्रह निचो भए दास बन्छ, 3वटा ग्रह अस्त भएपछि मूर्ख बन्छ भनेर शास्त्रले लेखेको छ। विपरीत राजयोग पनि हुन्छ। तपाईँको विपरीत राजयोग पनि मान्छे शक्तिशाली दुःख कष्ट हैरानी गर्छ, तर राजा समानकै बन्छ। त्यसो भएर आफूले उदाहरण हेर्ने हो कि उदाहरण के हेर्ने र कसरी हेर्ने भन्दाखेरिमा 238 वर्ष राज्य सञ्चालन गरेका राजा पनि अहिले दरबार छोडेर जङ्गलमा गएर बस्नु पर्यो। जङ्गलमा राज्य सञ्चालन गरेको मान्छे पनि दरबारमा आएर छिर्नु पर्यो। दरबारमा आएर छिर्दा पनि के भइरहेको थियो त? सधैँभरि राजा बन्छु भन्ने इच्छा थियो, तर के भयो त?
सत्ता र शक्ति के भयो त? खत्तम भयो। त्यस्तै हो, यी सबै चिजहरू के हुन् भने समय पद्धति आउँछ। त्यो समय पद्धति आउँदाखेरि राम्रो कर्म गरियो भने राम्रै हुन्छ, नराम्रो कर्म गर्न लाग्यो भने के हुन्छ नि बिग्रिन्छ। त्यसो भएर सत्य भनेको सत्य हो कि असत्य भनेको लामो समयसम्म टिक्दैन, सत्य भनेको लामो समयसम्म टिक्छ। सत्य भनेको गन्तव्यसम्म पुग्छ, असत्य भनेको पुगे तापनि लामो समयसम्म टिक्दैन भन्छ। त्यसो भएर सत्य भनेको के हो त? सूर्य पूर्वबाट उदाउँछन्, सूर्य रातो हुन्छ, सूर्य उज्यालो भएपछि लाग्छन्, दिनभरि घाम लाग्छन्, यो ध्रुव सत्य कुरा हो कि होइन? ध्रुव सत्य कुरा हो। रात परेपछि आकाशमा ताराहरू देखिन्छन्, चन्द्रमा देखिन्छन्, यो ध्रुव सत्य कुरा हो कि नै? त्यस्तै मानवको जीवनमा पृथ्वीमा जन्मेपछि मानवलाई ग्रह हुन्छन्, त्यो ग्रहले शुभ र अशुभ फलहरू दिन्छ, यो ध्रुव सत्य कुरा हो कि होइन? तपाईँले देख्ने चिजलाई विश्वास गर्ने कि नगर्ने? आकाशमा जुनलाई देख्नुहुन्छ, बृहस्पतिलाई देख्नुहुन्छ, मङ्गललाई देख्नुहुन्छ, शनि ग्रहलाई देख्नुहुन्छ, उल्का ग्रहलाई देख्नुहुन्छ। दिउँसो लागेपछि सूर्य चम्किन्छन्, आकाशमा ताराहरू चोर लुके झैँ लुक्छन् घामको प्रकाशले, ज्योतिले गर्दा। त्यसो भएर आँखाले देख्ने कुरालाई मात्र विश्वास गर्नुहोस्। आँखाले नदेख्ने र कानले सुनेको कुरा भनेको चार औँल फरक छ। तपाईँ आफै नापेर सुन्नुहोस् त, आँखा र कानको अगाडि बिचमा नाप्दाखेरि चार औँल फरक छ। आँखाले देखेको कुरा ध्रुव सत्य हुन्छ, कानले सुनेको कुरा हो कि होइन? है, हो कि होइन? अब अहिले कलियुगमा फलान ठाउँ चाहिँ भगवान उत्पत्ति भएको छन् अरे भनेर तपाईँलाई सुनाइदिएर हुन्छ? हो कि होइन? तपाईँले आँखाले देख्नुभयो, आँखाले देख्नुभएकै छैन त कसरी विश्वास गर्नु हो? त्यसो भएर के हुन्छ भने अहिले कलियुगमा के हुन्छ भन्दा आफ्नो आँखाले देखिन्छ भने विश्वास गर्ने, आफ्नो आँखाले देखिँदैन भने कति प्रतिशत विश्वास गर्ने र कति विश्वास लिने नलिने भन्ने कुरा मात्रै हो। त्यसो भएर ती आफ्ना विचारका कुरा, बुद्धिका कुरा, विवेकका कुरा, कर्मका कुरा हुन्छ। त्यसो भएर आफूले विचार गर्नुपर्छ आफ्नो दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण, भेद, समय, पद्धति, मलाई कस्तो ग्रह चल्दैछ र के हुँदैछ। अब नराम्रै ग्रह चलेको बेला सधैँभरि नराम्रो भयो भने त्यो मान्छे कसरी पृथ्वीमा बाँच्ला र? कहिले राम्रो कहिले नराम्रो होला, कहिले राम्रो राम्रो होला, कहिले नराम्रो नराम्रो होला। हो, त्यसरी के गर्नु पर्यो त नि आफूले पनि विचार गर्नुपर्छ। यो पृथ्वीमा सधैँभरि भएका चिज वस्तु प्राणीहरूले पनि के छ त भन्दाखेरिमा सधैँभरि खाना नपाए त तिनीहरूको पनि मृत्यु होला त। सर्प पनि 6 महिना बाहिर 6 महिना दुलाभित्र बस्नुपर्छ, बाघले पनि एक दिन खाना खायो भने 15 दिनसम्म खाना खाँदैन। त्यस्ता चिजवस्तु पनि प्राणी छन्। तपाईँलाई अब 1-2 महिना दुःख भयो, 1 वर्ष दुःख भयो भने सधैँभरि दुःखै दुःख होला त? त्यो त हुँदैन। त्यसो भएर आफूले त्यसलाई विचार गर्छ। जस्तो कसैको अब राहु चलेको छ, माता स्थान पिता स्थानमा छ, तपाईँको जन्मदिनै माता पितालाई हानि नोक्सानी गर्छ, तपाईँको समय पद्धति नराम्रो हो भनिदियो। अब तपाईँको जन्मदिन मातापिताको सर्जरी अपरेसन भयो, मातापितालाई केही भएन, तपाईँले चाहिँ कसैलाई आर्थिक लेनदेन गर्नुभयो, अवरोध भयो, त्यतातिर पनि दोष मेट्छ। हामीले तपाईँलाई भन्छौँ एउटा ग्रहले त 905वटा तत्त्व हेर्छ, त्यो एउटा ग्रहले एउटै हेर्छ भन्ने कुरो होइन। अब माता स्थानको चलो भनेपछि के हुन्छ? माता पिताको समस्या, सेवा सुविधा अवरोध, घर जग्गा जमिनमा विवाद, आर्थिक लेनदेनमा समस्या, दुःखै दुःख, अनिन्द्रा लाग्नु, बिरामी हुनु, हरेक छन् यी ग्रहका योगहरू। त्यसो भएर कुनैले एउटै कुरो भनेर ए त्यही नै हुन्छ भने त खोइ त्यो भएन भन्ने कुरो होइन, अर्कोतिर असर गरिसकेका हुन्छ, तपाईँलाई थाहा हुँदैन। जस्तो तपाईँले चाहिँ राहु चलाएको थियो, तपाईँलाई पढाइमा डिस्टर्ब भयो, ब्याक लाग्यो, तपाईँलाई ज्योतिषले भन्यो त मातापिताको समस्या आउने, काम नबन्ने, अवरोध गर्ने, मातापितालाई हानि नोक्सान पुर्याउने योग छ भनिदियो। तर तपाईँले मातापितालाई केही पनि भएन, तपाईँको पढाइ ब्रेक भयो, ब्याक लाग्यो। तपाईँको मातापितालाई केही भएन, तपाईँ विदेश जान लाग्यो भने भिसा रिजेक्ट भइदियो। हो, त्यसो भएर के हुनु भने एउटै कोठाले चाहिँ 905वटा तत्त्व हेर्छ। त्यसो भएर यी सबै के हुन्? ग्रहकै योगहरू हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्यौँ, यो पृथ्वीमा मानव भनेको कस्तो भने यो पृथ्वीमा मानव भनेको त सर्प विषालु हुन्छ, सर्पले टोक्यो भने मान्छे मर्छ होइन, त्यहाँभन्दा पनि 100 गुणा विशाल हुन्छ मानव जीवन। यो पृथ्वीमा कलियुगमा मानवले आफ्नो स्वार्थको लागि जे र जस्तो र जस्तो काम पनि गर्न तयार हुन्छ। त्यसो भएर त्यो पद्धति भनेको होइन। के हुन्छ त भन्दा आफ्नो कर्म अनुसारको, धर्म अनुसारको, संस्कार अनुसार र आफ्नो योग्यता र आफ्नो कर्म अनुसारमा भर पर्नुपर्छ। मान्छे भइसकेपछि आफूले के गर्नु उपयुक्त छ, के गर्नु उपयुक्त छैन भन्ने कुरा आफैले विचार गर्ने। त्यसो भएर हामीले भन्छौँ तपाईँको ज्योतिषीले भाग्य बनाइदिने, माताले भाग्य बनाइदिने, डाक्टरले तपाईँलाई रोग लाएर चाहिँ उपचार गरिदिने, त्यो होइन कि।
आफ्नो कर्ममा र भोग र भाग्यमा के लिएर आइएछ त, त्यसले के कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। तपाईँले कति ज्योतिषले तपाईँको भाग्य बन्छ यस्तो हुन्छ, त्यो काहीँ ज्योतिषले भाग्य बनाइदिन्छ? ज्योतिषले अरूको भाग्य बनाउँछ भने आफ्नो भाग्य किन बनाएन? तपाईँ त्यसको क्वेसन हुन्न हो। त्यसो भएर कसैको भाग्य कसैले बनाउन सक्दैन, आफ्नो भाग्य र आफ्नो कर्म आफैले बनाउने। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, चित्र कोरेपछि मिहिनेत गरेपछि के हुन्छ भने चित्र हुन्छ, अल्छी गरेपछि विचित्र हुन्छ। जीवन पनि त्यस्तै, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, धर्म कर्म गर्नुहोस्, आफ्नो भाग्यको रेखा आफै कोर्नुहोस्। त्यो अर्काले लाउनु दिएर, अर्काले खानु दिएर, अर्का घरमा गएर बसेर तपाईँ कति दिन पालिनुहुन्छ? एक दिन न एक दिन त तपाईँलाई जा भन्छ। हो, त्यस्तै आफ्नो भाग्य आफैले बनाउन सिक्ने हो। तपाईँ जन्मिँदाखेरि गरिब भएर जन्मेको होइन, तपाईँको विचार भावना तपाईँको कर्म गरिब हो। त्यसो भएर आफूले आफ्नो कर्ममा विश्वास गर्नु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अष्टदिन दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।